आमा नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, ठिकै छु बाबु।
कति वर्ष पुग्नुभयो आज?
भर्खर 96 कि भएँ।
भर्खर। आमा, ज्ञानेन्द्र शाहकी काकी बारबरालाई अहिले विरोधीहरूले सिआइए की एजेन्ट हो भन्छन् र बारबरा फाउन्डेसनका यी छाउरा भनेर रासपालाई सराप्छन्। बारबरालाई तपाईँ कसरी चिन्नुहुन्छ?
रासपा भने
राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने सभापति छन्, त्यसका नेता बालेन्द्र शाह अहिले प्रधानमन्त्री छन्। अब यहाँ उनले त केसम्म गरिरहेका छन् भने अब राष्ट्रपति नै बालेन्द्र शाह बन्ने तयारीमा छन् भन्ने पनि चर्चा चलिरहेका बेला बारबरा राष्ट्रपति बन्ने अरे अर्को कार्यकालमा, अब प्रधानमन्त्री खाइसकेपछि
के बालेन्द्र शाह के? ए ए हो, ठिकै हुन्छ, राष्ट्रपति भइहालोस्।
हो।
अँ
बारबरालाई कसरी चिन्नुहुन्छ तपाईँ? त्यो फाउन्डेसनलाई सरापेर मार्न आँटे।
बाबु, म पनि सामाजिक काम गर्थेँ अघि। महिला सङ्गठन भनेको सामाजिक काम गर्ने संस्था नै हो। बारबरा भनेको त्यति मेरो क्लोज रिलेसन चाहिँ होइन। यो सामाजिक ग्यादरिङ स्यादरिङ बारबरा I, Barbara I. Barbara त महेन्द्रको कान्छा भाइको रखैली भन्थे, उनीहरूको प्रेम थियो अरे भनेर।
ए, उनीहरूको त अब राजा महाराजाका स्वास्नी कति त्यो चाहिँ देखिए कि रखैली।
अनिखेरि यो विदेशी भए पनि विदेशमै उनीहरूको लभ परेको, अनिखेरि यहाँ आएको भनेर अलग्गै डेरा गरेर बसेकी थिए, बस्न चाहिँ गरेर बसेकी थिए, त्यसो भन्थे। भन्थे, मेरो त्यति क्लोज रिलेसन चाहिँ होइन।
अनि उनी
अनि म आफै छक्क पर्छु, नेपालीलाई किन कपाल दुखाइ। ल बारबरा फाउन्डेसनले रासोपालाई मद्दत गरेछ। कसलाई मद्दत गर्यो त? एउटा नेपालीलाई गर्यो। कसलाई मद्दत गर्यो त? एउटा नेपाली सङ्गठनलाई गर्यो। नेपालको लागि केही गर्छु भन्ने सङ्गठनलाई गर्यो। फेरि उखुर माउलो, बारबरा फाउन्डेसनले यसो गर्यो, बारबरा फाउन्डेसनले उसो गर्यो, बारबरा। म आफै छक्क पर्छु नेपालीदेखि। मद्दत पनि चाहिएको छ। कसैले मद्दत गर्यो भने यसरी गर्यो, उसरी गर्यो, फल्लाले गर्यो, ढेस्काले गर्यो, भारतले गर्यो, अमेरिकाले गर्यो, फल्लाले गर्यो, ढेस्काले गर्यो। मद्दत नलिकन नहुने। मद्दत दियो भने लो मद्दत दियो भन्छ। यो कस्तो नेपाली हो? कहीँ हालेर कहीँ नहटाउने। मद्दत त गरेको हो नि, गर्नु त नेपालीले गर्नु परेछ नि। सबै गर्ने भन्ने दैवै नारायण भन्छ, त्यस्तै को त हामी नेपाली नै त हौँ नि। उनीहरूले त मद्दत दिने मात्रै हो, गर्ने भन्ने त हामी नै हौँ।
अनि हिजो ज्ञानेन्द्रको काकाकी गर्लफ्रेन्ड भएर बसुन्जेल चाहिँ बारबरा राम्री, हिजो उसले धीरेन्द्रले विदेशी केटी बिहा गरेर उनका खैरेनीपट्टिका छोरछोरी जन्मिँदासम्म हिजोसम्म राम्री, आज उनको मृत्यु पछाडि त्यो फाउन्डेसनले चाहिँ रासपाका केही नेतालाई सघायो भन्दाखेरि चाहिँ ती राजावादीलाई फेरि टाउको दुखाइ किन?
अब मलाई के लाग्छ भनेदेखि बारबरा अलि धनी नै थिइन् होलिन्। त्यो बेलामा पनि राजदरबारसँग गरेर व्यवहार गर्ने, कार्ड चढेर हिँड्थे, सब थोक गर्थे भनेदेखि अब बारबरा फाउन्डेसनले जो पैसा छ त्यो सबै नेपाललाई नै लगाउने भयो भन्दा कपाल दुखाइ किन नेपालीलाई? म आफै छक्क पर्छु नेपालीको कुरो सुनेर, नेपालीको सोचाइ देखेर, नेपालीको ढङ्ग र ढाँचा देखेर। अब गरिब देश भन्छ, धनीहरूले यसो कमाएर दियो भने पनि ल दियो, फल्ला फाउन्डेसनले यसो गर्यो, फल्ला फाउन्डेसनले उसो गर्यो, फल्लाले यसो गर्यो। के गर्यो त? मद्दत गर्यो नेपालीलाई
पहिले ज्ञानेन्द्र राजा हुँदासम्म, वीरेन्द्र राजा हुँदासम्म बारबरालाई सिआइएको एजेन्ट, अमेरिकी एजेन्ट, विदेशी एजेन्ट भन्थे कि के भन्थे त्यस बेला?
भन्दैन थिए।
त्यो बेलामा त खालि मैले चिनेको मेरो म 5 चोटि माननीय भएँ बाबु पञ्चायती व्यवस्थाको 25-30 वर्ष अघि यो फल्लाको रखैली हो भन्थे, उनीहरूको दुईजनाको लभ परेको छ भन्थे।
त्यति थाहा पाउनुभयो।
अरू त फल्नाको एजेन्ट यसको एजेन्ट भनेर त थाहै थिएन, छैन हामीलाई। अब मरेर गइसकेपछि त्यो मान्छेलाई अमेरिकाको एजेन्ट भन, ढेस्काको एजेन्ट भन, कहाँको एजेन्ट भन, विदेशी त विदेशी नै हुन् उनी, तिनलाई नेपाली त बनाउनु सक्दैन। गोर्खा।
ज्ञानेन्द्रका त्यसो भए भाइका छोराछोरी विदेशी, अब तिनीहरूलाई पनि अब अमेरिकी एजेन्ट भन्नु पर्यो होइन? ज्ञानेन्द्रकी बुहारी हिमानी सिंह भारतकी छोरी, अब उनलाई पनि रको एजेन्ट भन्नु पर्यो त्यसो भए।
पहिले त बाबु शाह वंशका छोरालाई पनि विदेशकै केटी बिहा गर्थे, शाह वंशको छोरी पनि विदेशीलाई नै बिहा गर्नुपर्ने, त्यस्तो चलन यिनीहरूले यी आएका विदेशबाटै हुन् 5 सरकार चाहिँ, अनि त्यसरी गर्थे।
ए
राजा महेन्द्रले तोडेको यो सबै आफ्ना छोरीहरू यहाँका गरिब ठकुरीहरू उता दार्चुला उसको कालीकोटतिरका ठकुरीहरू खोजेर बिहा गरेर यहीँ घर बनाएर राखिदिए तिनै बहिनी छोरीलाई।
ए ए
छोराहरूलाई पनि सबै आफ्ना यहीँकै राणाका छोरीहरू बिहा गरे।
आमा, सुदन गुरुङ दोस्रो पटक गृहमन्त्री भएपछि उनले एउटा घोषणा गरे, हरेक फाइल खुल्नेछ र दरबार हत्याकाण्डको फाइल पनि फेरि खोलिनेछ भन्ने चर्चा चलिरहँदा ज्ञानेन्द्र शाहलाई अब पक्राउ गरिन्छ भन्ने विषय पनि अनुमान गरिन्छ। सक्छ सरकारले, के होला, तपाईँ के भन्नुहुन्छ?
यदि ज्ञानेन्द्र तकलाई जेल हाल्ने ताकत राख्छ भने त्यस्ता सरकारले केही न केही देशलाई गर्ला,
हो,
केही गर्ने हिम्मत भएर न त उसले भन्यो।
त्यसलाई पनि टिओबी भन्छन् उसलाई, सुदन गुरुङलाई किन
अब अहिले मलाई के लाग्छ भने यिनीहरूको प्लान ठुलो छ।
हो?
अहिलेको सरकारको प्लान जब राष्ट्रपति तक ताक्ने बालेनले भयो भने रवि लामिछाने आउलान् प्रधानमन्त्रीमा। राष्ट्रपति पनि आफ्नै भइदिएपछि त जे गरे पनि भयो नि देशमा। यसकारणले यो सरकारले नेपाल र नेपालीलाई बनाएर छोड्ला जस्तो मलाई लाग्छ, केही न केही गरेर देखाउला जस्तो मलाई लागिरहेछ।
आमा, जस्तो तपाईँको मृत्यु भइसके पछाडि तपाईँको पनि शत्रु होला नि, अनि तपाईँका विरुद्ध 50वटा मिडिया बकाउँदा हुन् अनि सराप्दा हुन् भने मतलब मृत्यु पछाडि जसले जे जे गर्दाखेरि पनि भयो मरेको आत्मा तैँले झुटो बोलिस् भनेर आउँदैन भने जस्तै दिपेन्द्रलाई मारिसके पछाडि त्यो प्रमाण सङ्कलन गर्न दिएनन्, पोस्टमार्टम गर्न दिएनन्, घटनास्थल भत्काइदिए, अनि मेडिकल चेक सेक केही भएन, पहिले आफै बन्दुक चलेको भनियो, पछाडि दिपेन्द्रले चलेको भनियो, अनि त्यही कुरालाई ज्ञानेन्द्रले जे जे भने समितिले पनि, तारनाथको समितिले पनि त्यही लेख्यो। अनि अब त्यहाँ दरबार हत्याकाण्डको देख्ने मान्छेहरू ती बुढापाका थिए, उनीहरूलाई त्यो पछिल्ला ठिटाहरूले कसरी त्यो प्रविधि प्रयोग गरेर त्यो घटना घटायो भन्ने कुरा उनीहरूले बुझ्दैन थिए। अनि दिपेन्द्रको मुखुन्डो जस्तो लगाएको व्यक्तिले मारेको भन्ने पनि चर्चा चलाइयो, अन्तिममा कालो पदार्थ खाएको पनि भनियो। भनिरहँदा मृत्यु पछाडि मान्छेलाई जहाँ पनि पुर्याउन सकिन्छ बाठाहरूले, चलाखहरूले भनिन्छ। तपाईँ त्यसमा कति सचेत, कति चिन्तित र कसरी तपाईँले इतिहासलाई सम्झिनु भएको छ?
ए बाबु, अहिले तपाईँ जो कुरा गरिरहनु भएको छ नि त्यो सबमा मेरो दिमाग चल्दैन। अहिले चलिरहेको यसो चल्ती चलनको कुरो हल्का फुल्का यसो चाहिँ र मैले तपाईँलाई भन्न सक्छु। अब यो 20-25 वर्ष पहिलेको कुरो कहाँको कुरो कहाँको यसो उसो तपाईँले जो यति बडबडाउनु भयो यो सबै त म धेरै जसो बिर्सिसकेँ। एउटा कानले सुन्यो अर्को कानले लप्पै हुन्छ।
आफैले सोचेको यसो भन्छु तपाईँलाई भनेर सोध्छु, सुरुमा सोचेर यसो भन्नु खोज्छु, बिर्सिसकेका हुन्छु।
ए
त्यस्तो अवस्थामा पुगेको छु अहिले म। यस कारणले यो सबै मैले यहाँ तपाईँहरूलाई भनी किन राखेको छु, म तपाईँहरूलाई म तँलाई अन्तर्वार्ता दिन्न किन भन्दिनँ भने बुढेसकाल कस्तो होस्, कस्तो हुँदो रहेछ, 96 वर्षकी बुढी कस्तो हुँदी रहेछ, उसको मनस्थिति कस्तो हुँदो रहेछ, यसरी हामीले अन्तर्वार्ता लिँदा ऊ कस्ती भएर अन्तर्वार्ताको उत्तर दिन्छ, यो सबै तपाईँहरूलाई ज्ञान होस् भनेर मैले दिइरहेको छु।
आमाले त्यो हो
किनभने यो बुढेसकाल 7वटी बुढी पाले मैले, 104 वर्षको त मेरो आमा थिए।
हो।
मलाई सन्तोष के छ, भगवान्प्रति आस्था के छ भने मेरा आमा श्री वैष्णव मृत्यु भयो जन्माष्टमीको दिन, अनि आमाको बर्खान्त सबै ती सिद्ध्याएर त्यो वैष्णव किरेपुत्री बसेको वैष्णव भाइलाई लिएर बद्री तक पिण्ड लडाउँदै गए। वैष्णवहरूको कहाँ कहाँ पिण्ड लडाउने हो, त्यो भाइलाई पनि लडाउन लाए। म चाहिँ वैष्णव बनिनँ बाबु, माछा मासु यसो त गान्धी आश्रममा बसेको खानु पाउँदैन थियो, तर श्री तिलक लाउने यस्तो चाहिँ भएन मैले।
अनि आमा, अनि मैले बुझ्न खोजेको दिपेन्द्रलाई एकदम अपराधी क्रूर भनेर अहिले चित्रण गरिन्छ, तपाईँले बुझेको दिपेन्द्र कस्ता थिए जसलाई हत्यारा बनाइयो?
आमा बाबु दिपेन्द्रको बाबु अपराधी थिएन, बाजे अपराधी थिएन, बराजु अपराधी थिएन भने दिपेन्द्र कहाँबाट अपराधी हुनु? तर एउटा कुरो, म चाइना जान्छु भनेर 4-5 चोटि एउटा माननीयले गर्नुपर्ने कोसिस मिलाएर चाइना जाने ट्याक्क मिलाएर स्वीकृति लिन आउँछु, रानी ऐश्वर्यले चट्ट काटिदिने। उहाँ त सामाजिक संस्थाको अध्यक्ष। अनि मलाई चाइना हेर्ने साह्रै रहर, रसिया त मैले हेरिसकेको, चाइना हेर्ने चाहिँ साह्रै रहर थियो मलाई। अनि यसो उसो यहाँ त्यहाँ जे जो कोसिस हुन्छ नि एम्बेसीमा भनेर मन्त्रीलाई भनेर यसो गरेर अनि चाइना जाने टोलीमा ट्याक्क मिलाएर लिएर आउँछु, फेरि च्याट्ट काटिदिन्छु।
भनेपछि सबै दरबारले नि निर्णय गर्थ्यो यो?
अब खैर दरबारमा म सामाजिक संस्था भएको हुनाले सामाजिक संस्थाको हेड चाहिँ त ऐश्वर्य थिइन्। त्यसो भएको हुनाले मलाई कस्तो भयो होला त, मेरो आत्मालाई जो भयो नि त्यही कुरो उनको छोरालाई पनि भयो होला। पशुपति शमशेरकी छोरी मन पराएको, छोरालाई पशुपति शमशेरको छोरी मन परेको, पशुपति शमशेरको छोरीसँग बिहा गर्न खोज्ने राजा दिपेन्द्र, युवराज दिपेन्द्र। आमा त्यो केटीको नामै सुन्न नचाहने। त्यस कारणले मलाई चाहिँ के लाग्छ भने यो सबै ढ्याम ढ्याम भएको दिपेन्द्रकै हातबाट हो जस्तो मलाई लाग्छ। यो अरू बनावटी सनावटी हो जस्तो मलाई लाग्दैन।
अनि उनीहरूले मारेका हुन् भने अनि उनलाई पनि गोली हानेको रहेछ ढाडबाट, अनि देब्रे कञ्चटमा पनि गोली हानेको रहेछ, त्यो चाहिँ कसले हान्नु होला त्यस्तो सुन्नुभयो?
त्यो चाहिँ भन्न सक्दैन बाबु। पहिले कोठामा गोली हान्यो रे, म राजपरिषदको हुँदाखेरि राजपरिषदको अफिसमा चर्चा परिचर्चा चलेको सुनेको।
केशरजङ रायमाझीले भन्यो होला।
पहिले कोठामा बाबुलाई मार्यो, सबैलाई मारेपछि पछि ज्ञानेन्द्र सरकारसँग कान्छा छोरा चाहिँ वीरेन्द्रको कान्छा छोरा पोखरा गएको, म नि पोखरा हेर्न जान्छु दाइसँग भनेर अङ्कलसँग।
काकासँग।
उहाँदेखिको बिच बाटोदेखिको त्यस्तो सानो बच्चालाई फर्काएर पठायो। 10-11 वर्षको नानी त थियो होला नि, फर्काएर पठायो। अनि ऐश्वर्य सरकार चाहिँ र बाहिर मिटिङमा कहाँ गएको रहेछ अरे, आउँदाखेरि शुक्रबारको शुक्रबार उनीहरूको दरबारिया पारिवारिक मिटिङ बस्ने,
मिटिङ भन्दा पनि भोज भतेर।
भोज भतार यसो मिलेर खाने। त्यस्तो बैठकमा ऐश्वर्या आउँदा त लोग्ने नि मरेको, सब त मरेको। अनि खै गोली हान्ने कहाँ छ भन्दा गयो आफ्नो कोठामा। अनि त्यो कोठामा खोज्दै जाँदाखेरि अनि आमालाई ती नै कोठामा, माथि नै कोठामा ढ्याम पारेको। अनि आफूलाई गोली त आफैले हानेको भनेर भन्छन्।
अनि फेरि उसैले गरेको थियो भनेदेखि त हो कि होइन भन्ने कुराको परीक्षण गर्ने प्रमाण त नष्ट गर्नु हुँदैन थियो नि त। डाक्टरलाई परीक्षण गर्न चाहिँ किन नदिएका होला र?
अब त्यो भद्रकुमारी घलेले हुन्छ हुँदैन भन्ने कुरा आउँदैन। त्यही कुरो चाहिँ सोध्नुहोस् जो भद्रकुमारी घलेले प्रश्न तपाईँलाई उत्तर दिनु सक्छ। मैले दिनै नसक्ने कुरो तपाईँलाई उत्तर कसरी दिने भन्नुहोस् त।
होइन, मैले भनेको
यो कुरो या अनुसन्धानात्मक वैज्ञानिकहरूले दिने कुरो हो, मैले दिने कुरो होइन।
तपाईँहरूको मनमा खेलेन त्यस बेला, किन अनुसन्धान गर्ने प्रमाण चाहिँ नष्ट गर्यो होला भनेर?
ए बाबु, त्यो बेलाको वातावरण नै अलग हगि। राम राम राम, एकैचोटि 7-8वटा लास तयार गरेर लिएर जानु, राजा रानी उसका छोरा छोरी भतिजिनी आदि सबै ताँत लाएर लिएर जाँदा यो सबै सोच्ने त्यो बेलामा यो सब विचार त्यो त एक्लै बसेर यसो सोच्ने बेलामा आउँथ्यो। त्यो बेलामा त त्यस्तो थिएन, अलिकति जिम्मेवारी पनि थियो। राजदरबारको सबै सम्हाल्ने राजपरिषद बनेर भने त्यो बेलामा यस्तो सबै कुरो सोचिएन।
भएन। अनि आमा एउटा कुरा, जस्तो पहिलो गोली दिपेन्द्रले राजा वीरेन्द्रलाई हाने भने अन्तिम गोली हान्दासम्म त कम्तीमा आधी घन्टा लाग्यो होला। एक गोली लगाएपछि मान्छेको भागाभाग भयो होला, खेद्दै हान्नु पर्यो।
भागाभाग भएन।
अनि आधी घन्टासम्म के गर्यो सेनाले?
ती नै राजा ज्ञानेन्द्रका छोरा के पारस, पारस ती बसेको, पारसलाई हानेन, अरूलाई सबैलाई हाने अघि पारसलाई हानेन।
पारस
अनि अरू एउटा कुन चाहिँ ठुली फुपू हो कि कुन चाहिँ फुपूलाई चाहिँ मार्यो, अरू फुपूहरूलाई मारेन। आफ्नी बहिनीलाई मार्यो, आफ्नो भाइलाई चाहिँ मार्यो।
आफ्नालाई मात्रै चाहिँ किन मार्यो होला है?
कि फेरि फेरि त्यही कुरा सोध्छ, किन मार्यो किन मार्यो सोच्नुहोस् न तपाईँले, किन मार्यो मलाई थाहा छैन।
के झुटो कथा होला भन्ने खोजेको?
झुटो कथा होइन, त्यहाँ भएको घटना सुनाएको, सुनेको हामीले।
ए
भाइ चाहिँ त पछिबाट आएको, काकाले लिएर गएको, उहाँ कहाँदेखिको फर्काएर पठाएको, मुगलिङ हो कि कहाँदेखिको मोटरमा बिचरा आएको। अनिखेर त यता बाबाहरू त्यही दाजुको आफ्नो दाजुले यसरी हान्छ भन्ने त के थाहा, पछि पछि गएको त्यहीँ नै ड्याममा पार्यो। आमालाई पनि बाटोमा मारेको।
आमालाई म एउटा भन्छु ल, अनि सबैले कालो पदार्थ रक्सी खाएर के के खाएर चरेस खाएर भन्ने चर्चा चलाइएको थियो, दिपेन्द्रले नि मारेको भन्ने बनाउनको लागि। अनि पछाडि उपेन्द्र देवकोटा थियो नि, म उपेन्द्र देवकोटा डाक्टर चिन्नुहुन्छ? सुन्नुभएको थियो है। अनि उनले पछाडि भनेका थिए, अब भनिहाले उनीहरूले कसरी मान्छेले पत्याउँछन् त्यो भन्नको लागि भने, तर त्यो दिपेन्द्रले खाएको थिएन कालो पदार्थ भन्ने त त्यो चाहिँ के होला त?
न म दिपेन्द्रको दिदी हुँ, न दिपेन्द्रको आमा हुँ, न दिपेन्द्रको घरमा बसेको छु। के हो के हो मलाई के थाहा।
होइन, राजपरिषदमा बस्दाखेरि केही त्यस्ता शङ्का केही
राजपरिषद बहादुर भवनमा अब दिपेन्द्र बस्छ नारायणीमा, फेरि राजाहरूका कस्ता कस्ता पर्दाहरू छन् त्यस्ता आउने जाने यहाँ त्यहाँ गर्ने कुरो पनि आउँदैन। यो सबै उनीहरूको त्यही प्रश्न चाहिँ सोध्नुहोस् न, मैले उत्तर दिनु सक्छ
अनि तपाईँको मनमा कहीँ कतै त्यस्तो ऊ छ कि भनेर?
छैन।
अनि ज्ञानेन्द्र बाहिर हुन्छ
त्यसरी खान्छ भनेर मैले त आज तपाईँको मुखबाट सुने, यस्तै मिडियाहरूले सुनायो, नभए मैले सुनेको पनि थिएन।
ए दिपेन्द्र त्यस्तो खान्छन् भन्ने थाहा थिएन। अनि पारसको बारेमा चाहिँ उनी अलि फटा उदण्डी गोली चलाउने मार्ने भन्ने थियो थिएन त्यस बेला?
उहाँलाई चाहिँ त्यसो भन्थे, यसो यस्तो छ उस्तो छ भन्थे। आखिरमा उहाँकै रानी झन् समाजसेवी भएर निस्की, छोरा।
अनि अनि तपाईँलाई लाग्दैन तपाईँको ज्ञानेन्द्र चाहिँ त्यो घटनामा उपस्थित हुनुपर्ने व्यक्ति उपस्थित भएनन्, धीरेन्द्र पदैबाट हटिसकेका उपस्थित भए, अनि ज्ञानेन्द्रका कोही मर्दैनन्, वीरेन्द्रका सबै मर्छन्, केही शङ्का लागेन?
त्यस्तो मलाई त्यस्तो प्रकारको सोचै आउँदैन बाबु।
हो
त्यो तपाईँहरू पत्रकारलाई चाहिँ सोच आउँछ, मलाई आउँदैन।
कि त्यो बेला शङ्का गर्न पाइँदैन थियो आमा?
होइन, शङ्का गर्न त किन नपाउनु, शङ्का गर्न किन नपाउनु र?
तपाईँहरू त्यो पदमा रहेर?
तर मैले शङ्का गर्ने किन? यस्तो कुराहरू सोचेर बसिरहनु।
आमालाई म अन्तिममा त्यो घटना पछाडि ज्ञानेन्द्र हेलिकप्टरमा आए, 20 गते 19 गते वंश हत्या भयो, बिहानै सेनाको हेलिकप्टरमा आए, त्यही ब्यारेकमा जहाँ लास राखिएको थियो, अनि उनी राज्य सहायक पनि भए 20 गते, अनि 22 गते दिपेन्द्रलाई मृत घोषणा गरियो होइन। मैले जोड्न चाहेको अनि दिपेन्द्रलाई हत्यारा पनि भनियो अनि राजा पनि घोषणा गरियो, त्यो कसरी मिलो त? हत्या गरेको दिपेन्द्रले थियो भने अनि त्यो हत्यारालाई राजा चाहिँ किन घोषणा गरेको होला?
अब घोषणा गरेका थिएन
राजा त भयो नि 20 गतेबाट दिपेन्द्र राजा अनि ज्ञानेन्द्र उनको राज्य सहायक नायबी,
होइन। त्यो अब ऊ जिउँदो बसुन्जेल त उसलाई राजा मान्नु पर्यो नि, युवराज उही।
अनि हत्यारालाई पनि राजा भन्न मिल्छ त?
अब हत्यारा भनेर के भन्नु, राजाले हत्या गरेपछि हुँदो रहेछ हत्या।
होइन त? एउटा कुरो हो, मान्ले दिपेन्द्र हत्यारा हो भने यिनै ज्ञानेन्द्रकै घोषणाले स्वीकार हो।
अब यो सबै कुरो या त त्यो स्वामी प्रपन्नाचार्यले दिन्थ्यो या त उसले दिन्छ, के त्यो राज परिषदको अध्यक्ष
स्थायी समिति केशरजङ रायमाझी।
केशरजङ रायमाझीलाई चाहिँ थाहा थियो होला सबै कुरो, हामीहरूलाई केही थाहा छैन।
तपाईँहरू प्रश्न गर्नुहुन्न थियो?
के प्रश्न त्यो बेलामा प्रश्न गरिरहने।
केही गर्नुहुन्न थियो?
अब त्यहाँ रायमाझी र हामीहरूको बिचमा नै आकाश पतालको रायमाझी कम्युनिस्ट घाग कम्युनिस्टको नेता।
अनि दरबार छिरेको राजाको भएको पछि
त्यो हजुरको बाइक हो? बाहिर राख्नुभएको छ गाडी।
ए आयो भने म उ गर्छु नि। अनि उनको के थियो चालचलन चाहिँ त्यहाँ? अलि बढी दरबारिया देखिनलाई हरकत पनि देखाउँथे?
होइन, बुढा भइसकेको थियो बिचरा, साह्रै भद्र भद्र नेता थिए, मान सम्मान गर्थे।
ए बहादुर भवन निर्वाचन आयोग अहिले बसेको छ नि बहादुर भवन, त्यहाँ तपाईँहरूको कार्यालय थियो राज परिषदको?
त्यही नै आधीमा हामी बस्थ्यौँ, आधीमा उनीहरू बस्थे,
आदिमा निर्वाचन आयोग बस्थ्यो? ए अनि राजा पनि बस्ने छलफलमा चाहिँ तपाईँहरू दरबारै जानुहुन्थ्यो?
बोलाउँथे। त्यहाँ पनि एउटा कोठा थियो, एउटा बैठक थियो, जो कि त्यहाँ एउटा फोटो छ राज परिषदको बाहिर राखेको छ, त्यो ती बहादुर भवनमा खिचेको, बाहिर सिँढीमा छ, त्यहाँ टाँगेको।
कहाँ छ त्यो फोटो? ए ए अँ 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 अनि तपाईँहरूलाई त्यो बैठकमा के सुरुको केही याद छ यहाँलाई? त्यो दरबार हत्याकाण्ड भएपछि केशरजङ रायमाझी त सभापति थिए होइन, ज्ञानेन्द्र ब्यारेकमा आए अनि तपाईँहरूको बैठक बस्यो नि, केही याद छ यहाँलाई?
याद छैन बाबु। अब भित्र दरबारमा त्यो घटना घटेको ठाउँमा यसो जहाँ जानु पर्यो बुढो मात्रै जान्थे, हामी सदस्यहरूलाई लैजाँदैन थिए।
ए जान पाइँदैन थियो? ए
मिटिङ बसेको बेलामा चाहिँ बस्यो, उसले जे भन्यो त्यो सुन्ने खालि।
अँ ए घटनास्थल हेर्न पाउनु भएन?
यसो भयो।
पाउनु भएन? ए
हामीलाई लगेन। त्यहाँ घटनास्थल मात्रै हो, ज्ञानेन्द्रलाई राजा बनाएको ठाउँमा त लगेन, आफू मात्रै गयो।
ए अनि ज्ञानेन्द्रले त्यो घटनास्थल भत्काउँदा तपाईँहरूले विरोध जनाउनु भएन? ज्ञानेन्द्रले राजा हुने बित्तिकै घटनास्थल भत्काए नि, त्यसमा तपाईँहरूले विरोध गर्नु भएन कि केही थियो?
थाहै थिएन बाबु, त्यसै भएर त नलग्या होला नि।
अरू सदस्यहरूलाई लगेन, त्यो बुढो मात्रै जान्थ्यो।
ए हो र। अनि ज्ञानेन्द्रले त्यो के भन्छ राज्याभिषेक कि के भन्छ त्यसलाई, राजा घोषणा हुने त उसमा भयो नि यो हनुमान ढोकामा। अनि आउँदाखेरि हत्यारा ज्ञाने त राजा होइनस् भन्दै ढुङ्गा मुढा।
त्यो ठाउँमा चाहिँ लिएर गए, त्यो राजालाई श्रीपेज लगाइदिने ठाउँमा चाहिँ लिएर गए।
ए अँ
त्यहाँपछिबाट हामीलाई त अफिसतिर पठायो, उनीहरू चाहिँ दरबार गए।
ए तपाईँहरूलाई जान दिएनन्। अनि त्यहाँ ढुङ्गा मुढा हाने नि ज्ञानेन्द्रलाई, त्यो बेला तपाईँहरूलाई थाहा छ?
थाहा छैन,
तपाईँहरू चाहिँ कताबाट फर्किनु भयो त?
पस्नु त त्यहीँबाट पसेको। अब कुन बेलामा ज्ञानेन्द्र गयो, कुन बेलामा हामीहरूलाई लग्यो, त्यो त केही थाहा छैन।
ए ए ए आमा, अब अन्तिममा अब युवाहरूको सरकार छ है, एकजना मन्त्रीले भनेछन् ठेकदारलाई, ल्याङऱ्याङ लुङरुङ काम गर्छौ भनेदेखि खुट्टा भाँचिन्छ तिम्रो, भनेअनुसारको काम गर भनेछन्। एका थरीले मन्त्रीले खुट्टै भाँच्छु त भन्नु हुँदैन थियो भनेर आलोचना गरेका छन्। अर्को भनेको यहाँका ठेकदार ठगी खान पल्केका यति नभनेसम्म टेर्दै टेर्दैनन् भन्ने पनि छ। तपाईँ त पाएको मान्छे के भन्नुहुन्छ?
बाबु त्यो स्थितिमा पुगेर त्यो स्थितिको भाषा प्रयोग नगर्नुन्जेलसम्म नेपालीले भाषै बुझ्दैन। यस कारणले मन्त्रीले जे भने अब अहिले भ्रष्टाचार, पैसा कमाउने प्रवृत्ति हेर्दाखेरि कोही बचेका छन् त? 5 चोटि प्रधानमन्त्री भएका, विदेश मन्त्री भएकादेखि लिएर सबै रोमलिया छन्, सबै पोचारो लगाएका छन्। कस्ता कस्ता पोज आमामा 200-300 रोपनी जग्गा लिएर बसेका छन्। यस कारणले त्यस्ता भाषा, त्यस्ता व्यवहार, त्यस्ता काम नगरिकन अब सुधार्नु सक्ला जस्तो छैन।
अनि यो सरकार
यस कारणले काम गर्ने मान्छेले अलिक कडा शब्द प्रयोग भयो भनेर म भन्दिनँ, प्रयोग गरेकै राम्रो, तर काम सुधार गर, देश बनाऊ।
हो है
ल भो
आमा, अलिकति हामी अलिकति मात्रै अब यी युवाहरूको सरकारले केही काम गर्छ कि भन्ने आशा पनि छ, तर ज्ञानेन्द्र शाहको सम्पत्ति छानबिन नगर्ने अरे, उनलाई उन्मुक्ति दिने अरे, रामवरण यादवको बारेमा पनि सम्पत्ति छानबिन नगर्ने अरे एउटा कुरा। अनि फेरि यो सरकारले दरबार हत्याकाण्ड चाहिँ अनुसन्धान गर्छु भनेको छ। कतै कतै चाहिँ दह्रो खुट्टा टेकेर केही गर्छ कि भने जस्तो, कतै कतै चाहिँ यो त मिली भगतमै पो चल्छ कि भने जस्तो। तपाईँको मनले चाहिँ के भन्छ?
बाबु, मान्छे हो, त्यो देव युगदेखिको लिएर आज तक स्वार्थी मान्छे स्वार्थ भएको छन्। यस कारणले आजको मान्छे स्वार्थी हुँदैन भन्नु सकिँदैन। यही युगले हुर्काएको, यही युगले बढाएको, यही युगमा मान्छे भएको, यही युगका ती मन्त्रीहरू कोही दुधले नुहाएका त होइनन्। यस कारणले उनीहरूबाट गल्ती हुँदैन भन्नु सकिँदैन।
अनि अर्को पनि एउटा शङ्का छ, नेपालको राजपरिवारको त गोर्खा रेजिमेन्ट चाहिँ बेलायतलाई दिए बापतकै कमिसनदेखि लिएर विभिन्न देशभित्रकै आम्दानीहरू पनि राजपरिवारले विदेशमा राख्थ्यो स्विजरल्यान्डमा भन्ने कुरा चाहिँ अहिले चर्चा सुनिन्छ। र चर्चा सँगसँगै स्विजरल्यान्डबाट ल्याएको पैसा चाहिँ साउदीमा ज्ञानेन्द्रहरूले ल्याइ पुर्याए अरे, यिनीहरू चुपचाप छन् भन्ने चर्चा छ अहिले, यो एउटा अनुमानको विषय छ। तपाईँले त्यो बेला केही सुन्नुभएको थियो दरबारको विदेशमा पैसा होला नहोला केही भन्ने?
यस्तो कुरो मलाई थाहा छैन बाबु।
हो? पम्फादेवी कुन बेला हो भाष? पम्फादेवी भन्न थालेको कुन बेला हो? पम्फादेवी शब्द सुन्नुभएको थियो? सुनेको थिएन।
को पम्फा देवी भने?
त्यही विदेशमा पैसा राख्ने समूहको नायक अरे,
ए, मलाई थाहा छैन।
सुन्नुभएको थिएन।
अनि
बारबारा चाहिँ चिनेको, पम्फा देवी चाहिँ चिनेको।
बारबाराको श्रीमान चाहिँ कहाँ मरे?
कहाँ मरे? काठमाडौँमा मऱ्यो होला।
अनि तपाईँहरूले त अनि केही न केही त गर्नु पर्थ्यो राजपरिवार मर्दाखेरि।
खैर त्यो हामी माननीय सम्माननीय हुँदाखेरि मर्या होइन,
ए
कुन बेलामा मऱ्यो होला नि। 4 वर्ष हाम्रो अवधि हुन्छ,
उनीसँग कुरा चाहिँ भएन नि बारबारासँग यहाँको?
भएन।
किन त ठुलो मान्छे भनेर बोल्न नमिलेको?
खैर त्यस्तो मौका परेन बाबु।
अब आमा जाँदा जाँदै तपाईँलाई एउटा चाहिँ नेपालमा ठुला धर्मगुरु भनिएकाहरू चाहिँ बालबालिकालाई राख्दा पनि रहेछन् आफ्ना आश्रममा, अनि यौन शोषण गर्दा रहेछन्, सुन्नुभएको छ? यी मान्छेको फोटो देखाउँछु ल। ए मैले फोटो, ती एकजना कृष्ण मार्गी के जस्ता छन् क्या, सुन्नुभयो? त्यो उसबाट रसियाबाट पनि आएका तिनीहरूको टोली।
त्यो अहिले मात्रै होइन, युग युगदेखिको बाबु। पहिलेका ऋषिमुनिहरू पनि सबै गर्थे। त्यो शकुन्तलाहरू आदि आदि जन्मिए, ती सबै त्यस्तै जन्मिए त हुन् नि।
ए
पहिलेका ऋषिहरू पनि त्यस्तै गरेर आउँथे। त्यो मान्छेको जीवनमा खै यस्तो हुन्छ उस्तो हुन्छ भन्छ। मान्छे ज्यादा कर्ममा बिजी हुने मान्छेले चाहिँ र त्यो यस्ता वासनाका प्रभावले नछुँदो रहेछ क्यारे।
भनेपछि नक्कली बाबा जोगी, नक्कली धर्मगुरु रहेछन् नि। काममा लीन भएको भएदेखि त नाना थरी मनमा आउँदैन नि,
हो। अब अहिलेका बाबाहरू पनि कोही हरिद्वारमा बस्ने, कोही कहाँ बस्ने।
होइन त तपाईँको भाषामा?
मैया नानी भन्ने काङ्ग्रेसी नेता तपाईँले चिन्या होला, यिनी गएका हरिद्वार जोगी ऊ बन्नलाई। त्यहाँ त्यस्तै कहाँ कहाँबाट रोएको आवाज आयो अरे। अनि यिनी खोज्दै गएको त त्यो केटी त नेपाली रहेछ अरे।
ए अँ,
अनि किन यसरी तपाईँ यसरी बसेको भने त सबै गुरुहरूले त त्यसलाई शोषण गर्दो रहेछ अरे।
धर्मगुरुहरूले। अँ
अनि त्यही थाहा पाएर उनी फर्क फर्केर आएर अनि देवघाटमा बसेकी।
ए
यो कथा चाहिँ र मैया नानीकै मुखबाट सुनेको मैले।
ए
म एक दिन नारायणघाटमा बस्नु पर्यो, मलाई होटेलमा बस्नु मन नलागेको। अनि यहाँ खै कसको घरमा गएर बस्यो भन्दा मैया नानीको घरमा भने त्यहीँकै होटेलवालाहरूले। अनि मैया नानी खोज्दै गएँ। अनि मैया नानीकै घरमा जहिले पनि नारायणघाटमा बस्नु पर्यो भने मैया नानी कहीँ बस्थेँ म। त्यसरी चिनारी भएको मैया नानीका। अनि मैया नानीकै मुखबाट सुनेको।
भनेपछि पहिलेदेखि नै अब यी गुरु देउता सबैले बाहिर एउटा देखाउने, व्यवहारमा अर्को हुँदो रहेछ।
पहिलेदेखिकै अनेकका अर्को हुने यो एक प्रकारको एउटा मान्छेको एउटा भावना, यसलाई जित्नलाई कठिन हुँदो रहेछ क्यारे। कठिन हुँदो
अनि त्यसको त्यस्तै थियो भने बिहा गर्नु, वैधानिक श्रीमती घरजम गर्नु नि त, यो ढोङ्गी चाहिँ किन बन्छ मान्छे?
घर गृहस्थ अब खैर ढोङ्गी होइन, अब त्यत्र त्यत्र वेद लेख्ने, त्यत्र त्यत्र पुराण लेख्ने मान्छे ढोङ्गी, त्यो एउटा भावना हो, एउटा भावना त्यस्तो। अब ज्यादै ऋषिहरूले तपस्या गर्यो भने अप्सरा पठाइहाल्ने, ती ज्यादा तप गरेर तपको प्रभावले इन्द्रासन लिन्छ भन्ने इन्द्रलाई डर, अनि अप्सराहरू पठाएर नाचेर गाएर अनेकन गरेर ती ऋषिहरूलाई भङ्ग गर्ने, उनीहरूको ध्यान भङ्ग गर्ने
विरोधीको त्यस्तो हुन्छ, स्वयं ऋषि कोही कोही आफै पनि अब भित्रबाट बदमास पनि होलान् होइन?
हो।
भनेपछि तपाईँको भगवान्को पालामा पनि यसरी भइराखेकै कुरा रहेछ, अवैध सन्तान जन्मिएकै रहेछन्।
पहिलेदेखि युग युग मान्छे
हस् आमा, व्यस्तताको बावजुद अमूल्य समय दिनुभयो। जाँदा जाँदै यो र
पर्खनु पर्खनु यसरी आइदिनु भयो, मलाई प्रश्न सोधिदिनु भयो, यसको लागि चिरञ्जीवी हुनु, सुखी रहनु, सुस्वास्थ्य रहनु, भगवान्ले सबै तपाईँको सदिच्छा पूर्ण गरिदिनु।
अनि आमा यो अन्तिममा
तपाईँले सोधेको प्रश्न जसलाई सुनाउनुहुन्छ उनलाई पनि मेरो शुभकामना, उनलाई पनि मेरो चिरञ्जीवी, उनलाई पनि भगवान्सँग प्रार्थना छ सुस्वास्थ्य सबै सम्पन्न गरिदिनु भन्दै।
आमा अलिकति म तपाईँको भन्दै पछाडिको मान्छेको मृत्यु पछाडि मान्छेले कतिसम्म खेल्छ भन्ने कुरा विभिन्न घटनाक्रम पछाडि चाहिँ पीडितलाई नै अपराधी करार गरेर जेलै हालेका कुराहरू पनि, जो पीडित थियो त्यसलाई हत्यारा करार गराइएका कुरा पनि होइन, आफैले मारेर दुनियाँभरि मान्छेलाई शङ्का गराउँदै हिँडेको, अन्तिममा प्रहरी अनुसन्धानबाट चाहिँ त्यही मान्छे जसले प्रहरीलाई सघाउँदै हिँडेको थियो अरू नै अपराधी भनेर त्यही मान्छे अपराधी भएका कुरा पनि, यो जाली दुनियाँ छ। तपाईँले त अब भगवान्कै पालादेखि सबै जाल झेलका कुराहरू स्मरण गरिसक्नुभयो। अब तपाईँ भद्रकुमारी घले अहिले 96 वर्ष हुनुभयो, मान्छे 1000 वर्ष त बाँच्दैन होइन, एउटा निश्चित आयु हुन्छ। अनि तपाईँले आफ्नो जीवनभरि यो सामाजिक सङ्घ संस्थाहरू जे जति सुरु गर्नुभयो नि, अब यसको जीवन तपाईँ सँगसँगै अन्त्य हुन्छ कि यो अनन्तसम्म चल्छ, के छ आमा?
बाबु मेरो जीवनभर मैले चलाउँछु। अब अहिले 1 करोड पैसा राखेको छु, भनिराखेको छु, लाछेर खानु मासेर नखानु भनेर बुहारीहरूलाई।
कसलाई? ए
बुहारीहरू पछि मैले यो ब्याङ्कको सिग्नेचर चलाउने यो रश्मि, अर्को पलाती बहिरो आएछ, त्यसलाई राखेको छु, सही गर्छन्।
उनीहरूले सही गर्छन्? उनीहरू दुईजनाको सही बिना पैसा झिकिँदैन।
होइन, पहिले त यिनीहरू मेरो, अहिले त मेरो सिग्नेचर चलिरहेछ।
ए ए
मेरो सिग्नेचर पछि यिनीहरूको कोषाध्यक्ष उसलाई बनाउँछु, बुहारीलाई, उसको सिग्नेचर जान्छ। उसको सिग्नेचर र यिनीहरूको मध्येमा एउटालाई राख्छु। अनिखेरि ल तिम्रो पछि यसलाई राख्नु भन्छु त्यो बहिरो केटोलाई। त्यसपछि ज्यादा जान्छ जान्छ, जे जे खान्छ खान्छ,
तपाईँको अहिले तपाईँ मरेपछि पनि बचाउनु पर्ने संस्थाहरू के के छन् अहिले?
केही छैन, यही मात्रै हो।
भद्रकुमारी घले सेवा सदन मात्रै हो, अरू संस्था
हो, छैन, केही छैन।
केही छैन? यो चाहिँ अनि यो चाहिँ बाँच्छ भन्ने ग्यारेन्टी छ तपाईँलाई?
अहिलेको जमानामा के को ग्यारेन्टी बाबु, हैत्तेरिका, जमानै यस्तो, एकछिनमा यता हेऱ्यो अर्कै ढङ्ग, उता हेऱ्यो अर्कै ढङ्ग, यता हेऱ्यो अर्कै ढङ्ग, यस्तो युगमा
त मैले भन्न खोजेको तपाईँले यो संस्था म मरे पनि मेरो संस्था बाँचिरहोस् भनेर कुनै ग्यारेन्टी तमासुक या त्यो केही गर्नु भएको छ त? छैन। अब यो तपाईँका कति 300 कि पुस्तक छन्, तपाईँको जीवनभरिका तपाईँको यत्रो कलाकृतिहरू छन्, तपाईँका चाहिँ चित्रकलाहरू छन् होइन?
अब गर्छ बाबु। अर्थ जे भए पनि यो किताब यिनीहरूले चपाउँदैनन्। किताब त कहीँ किताब बेच्नुलाई जानु पर्यो, बेचेर खानु पर्यो, जे गरे तापनि यो किताब त बाँच्ने भयो नि, त्यति मात्रै हो, अर्थ केही छैन।
केही छैन। तपाईँको शेष पछाडि यो संस्था चले नचले पनि ठुलो चिन्ता पनि छैन।
चलाए धन्यवाद, आशीर्वाद दिउँला,
चलाएनन् भने के हेर्नुहुन्छ माथिबाट हेर्दाखेरि?
केही न केही, केही न केही।
केही भन्नुहुन्न? चलाएका रहन्छन् भने पनि केही भन्नुहुन्न? हस् आमा, यो तपाईँको संस्थासँग सम्बन्धित विषय थियो। मैले यसकारण पनि तपाईँ अझै पनि 40-50 वर्ष त यत्तिकै चल्नुहुन्छ, तर पनि एउटा के हो भने मान्छेको चोला होइन हजारौँ वर्ष बाँचिँदैन भन्ने हिसाबले हुन्छ।
त्यो सर्बत खानुहोस्।
यहाँलाई धन्यवाद है आमा।
धन्यवाद।